सानो तिमलाई सुहाउनी छानेर मैले साडी ल्याएरै छु जानेर लाउरे सिपाही।
सस्तै भैनी लाउरेले किनेको मन परेरै लाएर हिँडेको लाउरे सिपाही।
दर्शकबिन, पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई उपहारमा साडी दिँदा गायिका निर्जला गुरुङ खुसीले उमङ्ग हुँदै यसरी दोहोरीबाट गरिन् धन्यवाद। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले फेरि गाए सारङ्गी संसार रोदी घरबाट लाइभ दोहोरी। दर्शकबिन नमस्कार। यति बेला गायिका निर्जला गुरुङको विवाहको चर्चा चुलिएको छ। युट्युब र फेसबुकमा गायिका निर्जला गुरुङ साडी र सिन्दुर र पोतेमा सजिएको सर्ट भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल नै बन्न पुगेको छ। दर्शकबिन नमस्कार। आज फेर तपाईहरुको माझमा पछिल्लो समयका चर्चित लोक तथा दोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङकै चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली साङ्गीतिक बजारमा पछिल्लो समयमा एकपछि अर्को चर्चा बटुल्दै गएको जोडी हो गायक चिज गुरुङ र गायिका निर्जला गुरुङ। यी दुवै जोडीको नाम चिनी जोडी भनेर पनि चिनिन्छन्। लोन्ठु पाराबाट निकै परिचित गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले आजभन्दा केही समय पहिला सारङ्गी संसार रोदीघरबाट गाइएको लाइभ दोहोरी लाहुरे सिपाही दाई बोलको गीतमा निकै रमाइलो लाइभ दोहोरी सार्वजनिक गरेका थिए, जसमा गायक चिज गुरुङ गायिका निर्जला गुरुङलाई भेट्न भन्दै सालीको स्वरूपमा साडी उपहार लिएर जान्छन्। सानो तिमीलाई सुहाउने छानेर मैले साडी ल्याएरै छु जानेर लाउरे सिपाही दाई भन्दै गायक चिज गुरुङले टुक्का प्रहार गर्न भ्याउँछन्। त्यस्तै गायिका निर्जला गुरुङको जवाफ यस्तो रहेको हुन्छ। सस्तै भए नि लाहुरेले किनेको मन परेर लाएर हिँडेको लाहुरे सिपाही दाई, भोमाया नलाउने छोडी जानेलाई भन्दै एकअर्काप्रति यसरी माया दर्शाउँछन्। यति बेला गायिका निर्जला गुरुङको विवाहको क्लिप सर्ट भिडियो सामाजिक सञ्जाल फेसबुकमा भाइरल बन्न पुगेको छ। के साँच्चीकै गायिका निर्जला गुरुङले चिज गुरुङलाई धोका दिएर विवाह गरेकै हुन् त? यो सबै जानकारी भने आउन बाँकी नै छ। गायिका निर्जला गुरुङले नै आफैले यो सर्ट भिडियो भाइरल गरेको भन्ने सुन्नमा आएको छ। तपाईहरूलाई के कतिको जानकारी छ तल कमेन्ट बक्समा उल्लेख गर्नु।